बहादुर भने त उहाँ त कस्तो भने बुख्या चा हो, उहाँलाई श्रीमती पनि जुलिया चाङले ल्याइदिएको, अर्काले ल्याइदिए होइन।
अर्कैले
रुवा खोलाबाट काठमाडौँ आएर सर्ट प्यान्ट लाउन आए मान्छे, उसलाई यो देशमा प्रधानमन्त्री हुन्छ भने थाहा थियो त।
9-9 वर्ष जेल परेका अरे, जिब्रोमा करेन्ट लागेका अरे।
9 वर्ष जेल त हाम्रो गाउँको तिग्रे पनि 9 वर्ष जेल बस्यो नि, मन्त्री भयो त होइन।
ए
केपी शर्मा ओली जसो जसो घरमा बस्यो, जसले पढाइदियो उसैलाई काटेर जेल बस्यो।
14 वर्ष।
अनि पहिलोचोटि जेल पर्दा हाट बजारमा गोरु चोरेर जेल परे। अब प्रमाणपत्र त्यही हो नेपालको।
भनेपछि नेपालका राजाहरूले यी केपी ओली, शेरबहादुर देउपा लगायतका जति पनि सत्ता र शक्तिमा अहिले छन्, यिनीहरूलाई हिजो 14 वर्ष 9 वर्ष जेल हाले, करेन्टै लगाए, यिनीहरू त यो अपराधमा रहेछन् अनि नै लगाए।
होइन, यिनीहरू कुनै राजनीति गरेर जेल परेका होइनन्, यिनीहरू आफ्नो अपराधमा परे। तर यसलाई मार्क्सवाद, लेनिनवाद।
वीर गोर्खाली टेलिभिजनमा आज हामीसँग खरो तथा राष्ट्रिय व्यक्तित्व राजनीतिक विश्लेषक हेमविक्रम सुवालजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
एमसिसी रोक्छु भन्नुहुन्थ्यो त ब्रुक ब्रुक सडकमा उफ्रेर नेता काट्छु मार्छु, अब तपाईँको उग्र आक्रोशले वास्तवमा सुन्नेहरू त डरायो होलान्, तर टेबल हुनुबाट रोक्न सक्नु भएन नि।
एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो नेपालको कन्सेप्टमा जुन किसिमको एमसिसी जबरजस्ती ल्याइयो नि, एउटा कुरो के हामी कहाँ गएर चाहिँ हामीले सुरुवात गर्नुपर्छ भन्दा, हामी अहिले चाहिँ हामीले सुरुवातमा नगइकन अहिलेको परिस्थितिको चुरो कुरा आउँदैन। 62-63को आन्दोलन भयो र एकीकृत माओवादी द्वन्द्वमा थियो र नेपालमा शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभाले निर्वाचन गर्न सकेन र मलाई नै प्रधानमन्त्री बक्सिनु पर्यो भन्ने कुरा भयो। त्यसपछि राजाले लोकेन्द्रबहादुर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो, फेरि स्वच्छ छविको प्रधानमन्त्री माग्नुभयो, फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो। तर एउटा डिजाइन के थियो भन्दाखेरि 2046 सालदेखि नै नेपालको विकास निर्माणको लागि भनेर आएको प्रजातन्त्र होइन यो। तपाईँ कहाँनिर गएर तपाईँ यसको बिग पोइन्टमा पुग्नुहुन्छ भने 2031 सालमा वीरेन्द्र सरकारद्वारा जुन खम्पालीहरूलाई रोक्ने काम भयो र ती खम्पालीहरूलाई जसरी नियन्त्रण गर्ने काम भयो र कर्नेल वाङदी मारियो, त्यो कर्नेल वाङदीलाई नमार्नु भन्ने थियो। भने पछाडि हाम्रो जब पश्चिमाहरू जब बेलायत भारतबाट पछि हटिसकेपछि अमेरिका जुन हिसाबको स्पिडमा अगाडि आयो, अमेरिकाले जुन हिसाबले आफ्नो वर्चस्व कायम गर्दै थियो, अब पहिला अमेरिका पनि बेलायतको उपनिवेश हो, तर बेलायतबाट अमेरिका स्वतन्त्र हुनलाई पनि धेरै ठुलो सङ्घर्ष गर्यो र चाहिँ अहिले पनि तपाईँको 41वटा मुलुकमा चाहिँ क्यानाडा लगायत तपाईँको अस्ट्रेलिया लगायतका 41वटा मुलुकले शक्तिशाली मुलुकहरू छन्, तर ती मुलुकले पनि अहिले पनि बेलायतको महारानीलाई राष्ट्र अध्यक्ष रूपमा स्वीकारेको अवस्था छ।
हो हो।
त्यो भइसकेपछि हामीले अहिले जति पनि हाम्रा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीमा नेपालको इतिहासहरू सही तरिकाले नपढाउँदाखेरि एमसिसीको विषयमा हाम्रा चाहिँ यो देशका बुद्धिजीवीहरू र इतिहासमै पिएचडी गरेका मान्छेहरू नै अन्यलमा छन्। यो कुरो किन भन्दाखेरि यो म दावाको साथ भन्न सक्छु के। त्यो भएपछि यो कुराले तपाईँको नेपालको राजनीति इतिहासमा होइन, तपाईँको जुन वैचारिक सङ्घर्षको कुराहरूमा हामी अहिले जसरी यहाँ आएर अहिले अल्मलिरहेका छौँ नि, त्यो भइसकेपछि जब दिल्लीमा 12 बुँदे समझदारी गर्न गिरिजाप्रसाद नेतृत्वमा सार राजनीतिक दलको आन्दोलन भयो, यहाँ द्वन्द्वरत माओवादी र तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रद्वारा सार्क सम्मेलनमा, ढाका सम्मेलनमा चाहिँ अब मित्र राष्ट्र चीनलाई पनि सार्कको सदस्यको प्रस्ताव गरिबक्स्यो। त्यो गरिसके पछाडि पश्चिमाहरू र भारतलाई उचालेर चाहिँ अब चीन नेपालमा अकुपाई भयो भने र चाहिँ किनभने तिम्रो जति साझेदार हुन्छ चीनको पनि भारतको जति साझेदार हुन्छ चीनको पनि त्यति साझेदार हुन्छ भन्ने भएपछि महाराज धीराजले जुन कुरो बोलिबक्स्यो ढाका सम्मेलनमा, त्यो बोलेको 24 घन्टा नबित्दै नेपालका साझा राजनीतिक पार्टी द्वन्द्वरत माओवादीलाई दिल्लीमा भेला गराइयो। दिल्लीमा भेला गराइसकेपछि 12 बुँदे समझदारी गराइयो र चाहिँ माओवादीलाई के भनाइ, माओवादीलाई केमा शर्त गराइयो भने हामी बहुलवादी सिद्धान्त मान्छौँ, बालिग मताधिकारमा स्वीकार्छौँ, त्यो ड्राफ्टै मसँग छ, किनभने तपाईँले बोलाउनुहुन्छ भने भए म लिएर आउँथेँ, किनभने अमेरिकन एम्बेसीलाई लेखेको चिठी होइन, बेलायती एम्बेसीलाई लेखेको चिठी, नर्वेलाई लेखेको चिठी के प्रश्न छ भने नेकपा माओवादीले जस्तै 52 सालमा सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरो मासु बेच्ने भनेर द्वन्द्व सुरु गरेको 10 वर्षमा ठ्याक्कै कुकुरो मासु बेच्न आइपुगे।
ओके ओके।
माओवादी।
माओवादी।
ए
त्यो भएको कारणले अहिले जति पनि नेकपा माओवादीहरूले क्रान्तिकारी कुरा गर्छन् नि, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधान त निर्वाचन आयोगमा प्रचलित कानुन मान्छु र बालिग मताधिकार स्वीकार्छु भने निर्वाचन आयोगमा अस्ति लिस्ट बुझायो। महाधिवेशनबाट चाहिँ के पास गर्यो विधानमा भने हिन्दू अधिराज्य राष्ट्र संस्था भन्ने। हिजो कमल थापाले जे गरेको हो राजेन्द्र लिङ्गदेनले अहिले त्यही गरिसक्नु भएको छ। तर बाहिर विधान चाहिँ के बाँडिन्छ भन्दा हिन्दू अधिराज्य र राष्ट्र संस्था। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीसँग एभिन्यू टेलिभिजनमा इन्टरभ्यूमा मैले भनेको थिएँ, नढाँटौँ, प्रचलित कानुन मान्न पर्ने बाध्यता भयो, तर सिद्धान्त त हामी प्रतिबद्धता के गर्छौँ पशुपतिनाथलाई सम्झेर भने हाम्रो पार्टीको बहुमत आयो भने संविधान परिमार्जन गर्छौँ, परिवर्तन गर्छौँ भनेर चाहिँ तपाईँहरू अघि बढ्नुहोस् भनेर मैले उहाँको सहमहामन्त्रीलाई भने। तर आखिरीमा त्यो कुरो हुन सकेन। त्यो भएको कारणले गर्दाखेरि अहिले फेरि उहाँहरूले टिपिएस लगाएर अब निर्वाचनको लागि बुझाइसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि हिजो कमलजीले पनि यसरी बेचेको, अब त्यतातिर नजाउँ। अब कुरो के हो त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो अवस्थामा अहिले फेरि दल दर्ता भएको छ। अब अर्को पाटोमा के भन्दाखेरि म तपाईँलाई कहाँ आउँदै थिएँ भने एमसिसीको कुरोमा होइन, अनि त्यो किनभने बाजे यो त्यहीँ जोडिने रत्यौली, त्यो रत्यौलीहरू त्यहीँ जोडिन्छ क्या।
त्यही त कुरा एमसिसीको थियो, अलिकति लम्बे हो, त्यही जोडिने रहेछ। आज सुनौँ न, ठिक छ।
त्यो भएपछि जस्तै दिल्लीमा 12 बुँदे सम्मत जारी गर्दाखेरि बहुलवादको आधारमा मल्टिपार्टी सिस्टमलाई स्वीकार्ने, बालिग मताधिकारलाई स्वीकार्ने र मानवाधिकारलाई स्वीकार्ने र प्रेस स्वतन्त्रतालाई सम्मान गर्ने भनेर चाहिँ 12 बुँदेमा ल्याप्चे लगाइयो। ल्याप्चे लगाएर आइसके पछाडि अहिले नेपालका नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल छविलाल उहाँले के भन्नुहुन्छ भने मैले चाहिँ यो चाहिँ हामीले चाहिँ जनताको सर्वहाराको अधिनायकवाद ल्याउन बाँकी नै छ भनेर झुट बोलिरहनु भएको छ। तर उहाँहरूले पञ्चशीलले 10वटा औँलाले छाप लाएर चाहिँ उहाँहरू चाहिँ 12 बुँदे गरेर चाहिँ बहुलवादी सिद्धान्त मान्ने र पश्चिमा डिजाइनको चाहिँ तपाईँको बेलायती डेमोक्रेसीलाई स्वीकार्ने भनेर मल्टिपार्टी सिस्टममा 12 बुँदे गरेपछि यहाँ आएपछि वैशाख 11 गते राजाद्वारा जबरजस्त जेम्स मोराटी, श्याम शरण, इएन मार्टिनले राजा ज्ञानेन्द्रलाई थर्काए। थर्काइसके पछाडि
ए हाम्रो राजालाई तिनीहरूले थर्काए,
थर्काइसके पछाडि होइन यस्तो भयो, कस्तो प्रस्ताव ल्याइयो भने अफगानिस्तान युद्धमा आएको बहुराष्ट्रिय सेनालाई नेपालको एयरपोर्टमा चाहिँ प्लेन लेन गरेर दिने र मनाङ र मुस्ताङमा चाहिँ तपाईँको आराम गरेर दिनुपर्छ भनिसकेपछि राजा ज्ञानेन्द्रले अस्वीकार गरे।
कसको तागतमा थर्काएछ?
अस्वीकार गरेपछि तिमी प्रजातन्त्रवादी होइनौ भने पछाडि विभिन्न बहानाबाजीमा चाहिँ नेपालको चाहिँ दरबार हत्याकाण्डदेखि विभिन्न चाहिँ
नेपालका नेताहरूले पनि ती विदेशीहरूलाई सहयोग गरे।
सहयोग गरे। यतिसम्म घटना भएको छ। तपाईँलाई म भन्छु, नेपाली सेनालाई बन्दोबस्तीको हतियार दिन हुन्न नदे भनेर युनाइटेड नेसन र भारतीय सरकारलाई चिठी लेखेको छ गिरिजा प्रसादको नेतृत्वमा सात राजनीतिक दलले।
ओहो,
नेपाली सेनाले आजसम्म त्यो बन्दोबस्तीको हतियार आएको छैन। त्यो तपाईँले नेपाली सेनाको प्रवक्तालाई सोध्न सक्नुहुन्छ। आज पनि नेपाली सेनाले त्यो इन्साजबाट थोरै थोरै गोलीगट्ठाबाट हेर्नुहोस्, हामी 1950को सन्धिमा कसरी चुकेका छौँ भन्दाखेरि 1950को सन्धिमा कुनै पनि नेपाली सेनालाई बन्दोबस्तीको हतियार ल्याउन पर्यो, आवश्यक गोलीगट्ठा किन्न पर्यो भने भारत सरकारको अनुमति चाहिने, होइन भने किन्न नपाइने। हामी 1950को सन्धिमा नै चुक्यौँ। तर 1950को सन्धि र सुगौली सन्धि भने हामीले अहिले तत्कालीन भारतसँग गरेको होइन, ब्रिटिस साम्राज्यसँग गरेको। जब ब्रिटिस साम्राज्यले भारत स्वतन्त्र छोडेर गइसके पछाडि हामीले ब्रिटिस साम्राज्यसँग गरेको सन्धि त स्वतः खारेज हुन्छ नि त। त्यो हो, त्यो कुरामा आजसम्म उठाउन सक्ने जिउँदो नेपालीको छोरो नजन्मेको कारणले आज यो परिस्थिति आएको।
सो त खारेज हुन्छ। यो कुरा त राजाहरूले उठाउनु भएको थियो त।
राजालाई त जहिले पनि खोपामा राखियो भने राजाले कहिले मौका पाए? राजा महेन्द्रले प्रयास त गरे नि 17 साल पछाडि, तर उहाँले चाहिँ तपाईँको नेपालभित्र रहेको भारतीय चेकपोस्ट 2009 सालमा मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली सेनालाई आधुनिकीकरण गर्ने, सम्पूर्ण नेपाली सेनाभित्र उपल्लो दर्जा जमदारदेखि मेजर जनरलदेखि के अरे जमदारदेखिको अफसरसम्म राणा छन्। कुनै पनि बेला राणाले तपाईँको चाहिँ कु गर्न सक्छ। त्यो भएको कारणले नेपाली सेनालाई चाहिँ आधुनिकीकरण गर्ने, प्रजातान्त्रिक गर्ने भनेर 2009 सालमा मातृका प्रसाद कोइराला फसाइयो र चाहिँ नेपालका चाहिँ पश्चिम नाका उत्तरी नाकातिर 27वटा चेकपोस्ट भारतीय सेनाको बसेको हो नि। यही कुपन्डोलमा त भारतीय सेनाको हेडक्वार्टर थियो नि। आज जहाँ चाहिँ सिखहरूको मन्दिर छ कुपन्डोल ललितपुरमा होइन। भनेपछि 2023 सालमा राजा वीरेन्द्रको चलाखीपूर्ण तरिकाबाट नेपालमा चाहिँ 2023 सालको कृतिन्द्र विष्टको क्याबिनेटले नेपालको चाहिँ तपाईँको 26वटा पोस्ट हटे। महाकालीको पोस्ट चाहिँ किन हटेन भन्दाखेरि भारत र चीन बिचको शीतयुद्ध थियो, त्यो शीतयुद्ध हुँदासम्म छिमेकीलाई सहयोग गर्नुपर्छ, सहयोग चाहिन्छ हामीलाई भनेर नेहरूले चिठी लेखेपछि ठिकै छ, त्यसको त्यो भएको कारणले त्यो पोस्ट नहटेको, आखिरीमा त्यो पोस्ट नहटेको कारण त्यो हो। त्यो भएको कारणले तपाईँको 12 बुँदेको कुराको म यहाँ ल्याउँदैछु। अब 12 बुँदेको कुरा चिरफार भएपछि एमसिसीको कुरा जनताले बुझ्छन्। त्यो भएपछि 12 बुँदे त्यो भइसके पछाडि विदेशीहरूले शर्तमाथि शर्त, शर्तमाथि शर्त त्यहाँ तेर्साएपछि त्यो 12 बुँदेको परिभाषालाई लाउने हो भने महाभारतभन्दा ठुलो ठेली बन्छ। त्यो भइसके पछाडि पश्चिमा डिजाइनमा जुन हिसाबमा अब नेपालमा चाहिँ जुन खम्पा विद्रोह पनि भनौँ न, खम्पा विद्रोह त्यसरी वीरेन्द्र सरकारद्वारा चिनको आग्रहमा चीन सरकारले तत्कालीन वीरेन्द्र सरकारलाई के भन्यो भने खम्पा विद्रोहलाई आफै नियन्त्रण गर्नुहुन्छ कि हामी आएर नियन्त्रण गरौँ भन्दाखेरि विदेशी सेना आफ्नो भूभागमा आउँदाखेरि जसरी टिबेटको आन्तरिक कलहले गर्दा चाइनिज सेना बोलाइयो, पछि टिबेटै खाइदियो। भनेपछि नेपालको आन्तरिक नेपालमा भएको खम्बालीहरूलाई निमेट्याउने गर्नको लागि नियन्त्रण गर्नको लागि चाइनिज सेना त्यतिखेर आएको थियो भने त्यति बेला नेपाल चिनले खान सक्थ्यो। किन भन्दाखेरि त्योलाई चाहिँ राजा वीरेन्द्रले चलाकीपूर्ण रूपमा 2031 सालमा नियन्त्रण गरिबक्स्यो र चाहिँ त्यसको चाहिँ कर्नेल वाङदी भन्ने जो मान्छे हो त्यो मान्छेलाई चाहिँ नमार्नु भन्ने थियो, त्यो मान्छेलाई चाहिँ अब ऊ भाग्दै गयो, सिपाहीले लखार्दै गयो, तपाईँको दार्चुला लेखमा ऊ मऱ्यो। मरिसके पछाडि अलिकति चाहिँ त्यो भनेपछि यो किन मैले यो तपाईँको कुरा भनिरहेको छु भन्दा जब ब्रिटेनहरू यहाँबाट हटे, अब अमेरिकनहरूको चाहिँ टार्गेट के हो भने साउथ एसियामा श्रीलङ्का अथवा नेपालमा चाहिँ हामीले वर्चस्व कायम गऱ्यौँ भने एसियालाई कन्ट्रोल गर्न सक्छौँ भन्ने उनीहरूको यो चाहिँ सयौँ वर्षको अभ्यास हो, त्यो आजको अभ्यास हो।
ए 12 बुँदे सम्झौतैदेखि
12 बुँदेभन्दा अगाडिदेखि नै हो। मौका चाहिँ त्यहाँनिर पर्या हो।
त्यहाँ परेको।
मौका चाहिँ जतिखेर राजनीतिक पार्टीहरू यी त सत्ता बिना बाँच्दैन थिए, जस्तै बीपी कोइरालाले सत्ता नै सबै थोक होइन भनेको थिए, तर
लानुराम चौधरीले पनि यो एमसिसीलाई 12 बुँदे सम्झौतासँगै दाजेर मैसँग अन्तर्वार्ता गर्नुभएको थियो।
होइन नि 12 बुँदे होइन, एमसिसी भनेको 2072 को संविधान खारेज भएपछि यो एमसिसी भन्ने फ्याउसो त आफै हटिहाल्छ नि, तपाईँले फाल्नै पर्दैन नि। तपाईँको जुन बिरुवाले तपाईँको बालीमा ऐजहरू ल्यायो नि, त्यही बिरुवा उखालेर चाहिँ ट्रिटमेन्ट गरिदिनु भयो भने तपाईँ किन ऐजहरू काटेर बस्नुहुन्छ, कैँचीको नाश किन गर्ने? यो 12 बुँदेको औचित्य समाप्त हुनको लागि तपाईँको चाहिँ हामीले 72 को संविधान खारेज गर्नुपर्छ। जबसम्म 72 को संविधान खारेज गर्नुहुन्न नि तबसम्म तपाईँलाई एक दिन हेर्नुहोस्, तपाईँ राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ, म राष्ट्रियताको कुरा गर्दैछु नि, यो संविधानले तपाईँ र मलाई के एउटा हुन त हामी महिला अधिकारलाई पनि सम्मान गर्छौँ, बाल अधिकारलाई पनि सम्मान गर्छौँ, तपाईँको कस्तो बनाएको छ यो फ्रान्सेली संविधानको फोटोकपी हो। यो फ्रान्सेली संविधानको फोटोकपी भनेको कारण के भने जस्तै तपाईँ अहिले घर जानुहुन्छ, तपाईँको श्रीमती रिसाएको छ र चाहिँ तपाईँले के भन्नु भने श्रीमतीसँग तपाईँ सँगै आराम गर्न चाहनुहुन्छ भने श्रीमतीले मानेन र पुलिसलाई फोन गऱ्यो भने तपाईँ 3 महिना जेल जान्छ। संविधान यस्तो छ अहिले, याद गर्नुभएको छ? संविधानको धारा उधारा पल्टाउनु भएको छ यो संविधान कुरो बुझ्नु भएन भने पछाडि हो अधिकार त दिने, तर नेपालमा फ्रान्सको जस्तो कानुन यहाँ लागू हुन्छ त भनेपछि आज मान्छेलाई फसाउन तपाईँले केही पनि गर्नु पर्दैन।
अहिलेको संविधान
तपाईँ सेकेन्ड भरमा तपाईँ फस्नुहुन्छ, सेकेन्ड भरमा म फस्छु। त्यो भएपछि नेपालको भू राजनीति कल्चर हाम्रो त पारिवारिक मूल्य मान्यतामा हुर्किएको समाज हो नि त। यो समाजलाई जसरी चाहिँ के अरे चाहिँ विभाजन ल्याउनलाई जुन किसिमको रोल खेलिएको छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले कुरा उठाउनु भयो। एउटा कुरो के भने एमसिसीको विषयमा तपाईँहरू कराइरहने, लाखौँको जुलुस ल्याइरहने, ल्याउँछु भन्नुभयो, मान्छे पनि हुन सकेन भन्नुभयो। तपाईँको नेपालमा टोल टोल जिल्ला जिल्ला गाउँ गाउँमा 18 वर्षदेखि 35 वर्षभित्रका युवाहरू एसएलसी पास गर्ने बित्तिकै मेन पावरले घर घरमा चाहिँ तपाईँको छोरो त 18 वर्ष भएछ, विदेश पठाउने होइन, फलानुको उसमा कतारमा चाहिँ 80 लाख दिन्छ अरे 8 घन्टाको भनेर घर घरमा 80,000 दिन्छ भने चाहिँ गाउँ गाउँमा अहिले भन्नुहोस्, मेरो गाउँमा उमेर पुगेर कोही वृद्ध मान्छे 80-90 केजीको छ भने त्यो मान्छे बित्यो भने स्काई भेटरले उठाएर ट्र्याक्टरमा हाल्ने, लगेर खोल्सामा फाल्न पर्ने अवस्था छ, गाउँमा युवा छैन।
80,000 छैन, दाह संस्कार पनि हुँदैन।
त्यो भएपछि अब दाह संस्कार सामान्य रूपमा हुन्छ। पहिला जस्तो चाहिँ फलानुको मलामी यति भयो अरे, 500 मलामी भयो अरे, 200 मलामी भयो भन्ने कुरा तपाईँले सुन्नुभएको थियो नि, आज त्यो पाइँदैन। किन भन्दाखेरि सीमित मान्छेले गएर लगेर चाहिँ दाह संस्कार गर्न पनि अवस्था छ। किन भन्दाखेरि 70 लाखको हाराहारीमा हाम्रा चाहिँ युवा युवतीलाई चाहिँ मेन पावरको मार्फत हामीले चाहिँ मध्यपूर्व र केन्यामा चाहिँ छोरीपेटीलाई बेच के अरे नाङ्गे नाच्नलाई हामीले पठाइरहेको छौँ। तर किनभने आज आफ्नै उर्वर भूमि, यो आफैमा कृषि प्रधान देश हो, आफैमा तपाईँको हरियो वन नेपालको धन, तपाईँको नेपालको पहिलो दोस्रो विश्वयुद्धको तागा भियतनाम र कोरियाले खान नपाउँदा नेपालका खाद्यान्न यही थापाथली धान गोदाम र भक्तपुर धान गोदामबाट चाहिँ पठाइएको। आज हामी 85% आफ्नो चुल्हामा प्रयोग हुने सामानहरू विदेशबाट ल्याउन चाहिँ विवश छौँ। यो प्रजातन्त्रको प्रतिफल हो। प्रजातन्त्र भनेको होर्डिङ बोर्डमा लेखेर मात्रै प्रजातन्त्र हुन, व्यवहारमा भएन।
अनि राजाले पनि त बारम्बार प्रजातन्त्र भनिराख्नु भएको छ त, फेरि यो प्रजातन्त्रै छ त, यसमा के भयो त?
होइन होइन यो होइन होइन राजाले प्रजातन्त्र भने भन्ने कुरा भन्दा पनि नेपालको अहिलेको परिस्थिति भनेको एमसिसी पास हुने बित्तिकै तपाईँको भन्नुहोस् न अहिले के भयो, क्रिमियाको अवस्था र रसियाको अवस्था होइन, कसरी युद्ध भयो होइन। युनाइटेड नेसनको चाहिँ सदस्य बन्नलाई जुन राष्ट्रलाई आग्रह गरियो, अब त्यहाँकै राष्ट्रपतिले बोलिसक्नुभयो, मैले छिमेकीलाई चिडाएर बेलायत र अमेरिकाको कुरा सुन्दाखेरि आज देशको जनताले दुःख पाए भन्नु परेन होइन। त्यो भएको कारणले हामीले पनि बारम्बार के भन्यौँ भने न हामी चीन चिडाउन सक्छौँ, दुष्ट भए पनि चीन हाम्रो छिमेकी हो, दुष्ट भए पनि भारत हाम्रो छिमेकी हो। तर हामीले चाहिँ जुन किसिमको असंलग्नता परराष्ट्र नीति हो नि, हामीले त्यसलाई अक्षर अक्षर पालन गर्न सकेनौँ। आज भारतले दुःख पाउँदैन थियो। राजा वीरेन्द्रले सोचबुझका साथ, तपाईँको हेर्नुहोस्, राजा वीरेन्द्रले राम्रा काम गरेका छन्, सोचबुझका साथ सार्क बनाउनु भयो, सार्क मिस्टेक थियो होइन। असंलग्न तपाईँको नेपाल शान्ति क्षेत्रको प्रस्तावको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घमा मुद्दा उठाउनु भयो, तर नेपालकै राजनीतिक पार्टी र भारतले नेपालको लाई शान्ति क्षेत्रको प्रस्ताव पास हुन दिएन। आज भारतले पनि दुःख पाइरहेछ नि, मित्र राष्ट्रले चिनले पनि दुःख पाइरहेछ नि। एउटा कुरो के बुझ्नुहोस् भने एमसिसी यदि पास भयो भने तपाईँलाई म एउटा कुरो दावाका साथ भन्छु, अमेरिका नै यहाँ आउन सफल भयो, उसको फाइटर विमान ऊ झार्न यहाँ सफल भयो भने नेपाल ग्रेटर नेपाल हुन्छौँ, तपाईँ हामी चाहिँ रहँदैनौँ, जमिन मात्रै रहन्छ। तर यो देश नेपाल भन्ने हिजो स्वाधीन देश थियो रे भन्ने हुन्छ होइन। 500 वर्ष पछाडि तपाईँका हाम्रा छोरा नाति पलातीले जसरी भारतीयहरूले 2600 वर्ष मुगलले राज्य गर्यो, 332 वर्ष ब्रिटिसले राज्य गर्यो, अहिले भारत स्वतन्त्र भएको 32 वर्ष हो। अब त्यो भनेको लङ टाइम हेर्नुहोस्। तर एमसिसी पास हुने बित्तिकै तपाईँलाई म भन्छु यो काठमाडौँ सुन्नु,
ए एमसिसी पास भयो भने ग्रेटर नेपाल चाहिँ फर्किन्छ, तर देश रहँदैन,
तर देश रहन्छ, पब्लिक रहँदैन क्या।
पब्लिक जनता रहँदैन।
र तपाईँको भनेर अहिले पहिला जस्तो चाहिँ पैदल सेना चाहिँदैन नि त, मानवरहित विमानले इराक र अफगानिस्तान तपाईँ र मेरो आँखा अगाडि अमेरिकाले ध्वस्त गरे होइन।
हो,
त्यो भएको कारणले नेपालमा त हेर्नुहोस्, एमसिसी पास भयो भने चाइनाले 50वटा हेलिकप्टर यो काठमाडौँ उपत्यकामा घुमाइदियो भने हाम्रो काठमाडौँ उपत्यकाका जनता त्यो हेलिकप्टर देखेर 60% त हार्ट एट्याक भएर मर्छ।
हार्ट एट्याक भएर मर्छन्।
यहाँ बन्दुक पड्काउनै पर्दैन, किनभने हामीले ब्रोइलर खाछौँ, हामीसँग एक्सर्साइज छैन, हाम्रो मुटु कमजोर भइसकेको छ।
हो हो हो।
बा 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 जस्तै भैँसीले गाईको खुट्टा
यहाँ नाकाबन्दीको कुरा गर्ने बित्तिकै तपाईँको एउटा घरमा एकजना मान्छे मात्रै छ भने 50वटा सिलिन्डर राख्छन्, घरभरि पेट्रोल तपाईँको राख्छन्, त्यही पेट्रोल जलेर कति मरेका छन्।
राख्छन्, मरेकै छन्। त्यो भएको कारणले एमसिसी पास भएर चाइनाले हान्नु पर्दैन।
यस्तो आत्मनिर्भर मुटु छैन नेपालीको भने अर्थ।
यहाँ सुन्नु न, नेपाली सेना, हाम्रो सेनाको, मैले आफ्नो सेनाकोलाई कमजोरी भन्नु हुँदैन। नेपाली सेनालाई यही राजनीतिक पार्टीहरूले कमजोर बनाए। नेपाली सेनालाई जर्मनले दिएको हतियार, यहाँ सुन्नुहोस्, जर्मनले दिएको हतियार भारतलाई बुझाएर भारतबाट इन्साफ लिएर आयो। कसबाट? हाम्री आमा कस्तीबाट चाम बुझाए।
जर्मनले दिएको हतियार चाहिँ भारतलाई बुझायो नेपालले, प्रमाण छ यो तपाईँसँग?
शेरबहादुर देउबा हो नि, शेरबहादुरको सालो हो नि हतियार व्यापारी होइन।
ए शेरबहादुर देउवाले त्यो जर्मनीबाटले नेपाललाई दिएको हतियार पनि भारतलाई बेचे
माओवादी द्वन्द्वकालमा जर्मनले दिएको हतियार, त्यो हतियार नेपाल ल्याउला भन्दा भारतमा ओह्रालेर भारतबाट एउटा हतियार बराबर तिनवटा इन्साफ ल्याउने, हाम्री आमा कस्ती पार्टी चामलसँग पिठो साठी शेरबहादुर देउबा।
शेरबहादुर देउबा। त्यही शेरबहादुर देउबा अहिले प्रधानमन्त्री छन् जसले एमसिसी पास गराउनु भएको छ। के भन्न चाहनुहुन्छ शेरबहादुर देउवालाई?
शेरबहादुर भने त उहाँ चाहिँ कस्तो भने बुख्या चा हो, उहाँलाई श्रीमती पनि जुलिया चाङले ल्याइदिएको, अर्काले ल्याइदिए होइन।
अर्कैले
रुवा खोलाबाट काठमाडौँ आएर सर्ट प्यान्ट लाउन आए मान्छे, उसलाई यो देशमा प्रधानमन्त्री हुन्छ भने थाहा थियो त।
9-9 वर्ष जेल परेका अरे, जिब्रोमा करेन्ट लागेका अरे।
9 वर्ष जेल त हाम्रो गाउँको तिग्रे पनि 9 वर्ष जेल बस्यो नि, मन्त्री भयो त होइन।
ए
केपी शर्मा ओली जसको घरमा बस्यो, जसले पढाइदियो उसैलाई काटेर जेल बस्यो, अनि पहिलोचोटि जेल पर्दा हाट बजारमा गोरु चोरेर जेल परे, अब प्रमाणपत्र त्यही हो नेपालको।
14 वर्ष भनेपछि नेपालका राजाहरूले यी केपी ओली, शेरबहादुर देउपा लगायतका जति पनि सत्ता र शक्तिमा अहिले छन् यिनीहरूलाई हिजो 14 वर्ष 9 वर्ष जेल हाले, करेन्टै लगाए, यिनीहरू त यो अपराधमा रहेछन् अनि नै लगाए।
होइन, यिनीहरू कुनै राजनीति गरेर जेल परेका होइनन्, यिनीहरू आफ्नो अपराधमा परे। तर यसलाई मार्क्सवाद, लेनिनवाद, समाजवाद भनेर छोपेर
तपाईँ त अब राष्ट्रवादी, राजाको राजा चाहिन्छ भने वकालत गर्ने मान्छे
अब तर फेरि म यहाँ सुन्नु, म यो देशमा प्रश्न भन्छु, 2007 सालमा राणा अन्त्य भयो, राजा त्रिभुवनको गल्ती पनि भन्नुपर्छ, राणा शासन अन्त्य भएको हो। तर 2004 सालमा जुन पद्म शमशेरले संविधान जारी गरेका थिए नि, त्यो संविधानलाई सामान्य परिमार्जन गरेर राजा त्रिभुवन अघि बढी बक्सिया भए आज यो मुलुक यो अवस्थामा पुग्दैन थियो।
है।
सारा राणाहरू भागे। 2007 सालमा 4 सालको संविधान च्यात्नु, पद्म शमशेरले ल्याएको संविधान च्यात्नु, यो देशमा शाह वंशलाई ठुलो अभिशाप भयो, बुझ्नु भएन?
ए
अब ती त सत्य बोल्यो भने यहाँ त कस्तो भने यो दरबार त 7 सालपछि त भतुवा पालेर बिग्रिएको। त्यसको उदाहरणलाई कमल थापा हेर्न सकिन्छ, उसको बाउलाई आजीवन मेजर दियो दरबारले।
सूर्यबहादुर थापा हेर्न सकिन्छ,
त्यो सूर्यबहादुर त मर्या कुरा नगर्नु, जिउँदो कमल थापा हेर्नु न। अब राप्रपामा कमल थापाको विरुद्धमा एउटा फ्याउसो लिम्बूले अध्यक्ष जित्यो भन्दैमा पार्टी छोडेर अर्को पार्टी खोल्ने हो।
राजालाई तथानम भन्ने हो,
फेरि राजाले पैसा दियो रे 3 करोड, अनि चाँदीको थालमा खुवायो रे, अनि आफै के बरबराएको लाजाको पसारो।
त्यो बाउलाएको थियो।
आज म 11-12 वर्ष पो त्यो राजाको नातिको व्रतबन्धमा गएर प्रसाद खाएको, यहाँ बाउको सम्पत्ति सिद्धिएर घरबाट उहाँ अस्ति बाउ न्यु खोजिसक्यो, मुद्दा हालिदिनु भनेपछि मलाई
ए तपाईँको बुवाले तपाईँलाई नै मुद्दा हाल्ने?
मेरो सम्पत्ति सिद्धियो। त्यो कमल थापा मन्त्री भएको थिए, राजासँग पैसा लिएर आन्दोलन गर्ने, त डाँगालाई चाहिँ मैले खसी बेचा पैसा दिने भनेर बाउले उफ्रिएर मलाई अब मुद्दा हालिदिन्छु भने मेरो सबैले।
ए उल्टै छोराले तपाईँलाई मुद्दा हाल्ने तपाईँको बुवाले?
कोही चाहिँ राजासँग बसेर चाँदीको थालमा खाने, पैसा राजाको लिने, अनि त्यस पछाडि अध्यक्ष हार्ने बित्तिकै अर्को पार्टी खोल्ने, अनि तँ डाँगालाई चाहिँ मैले खसी बेचा पैसा दिने, पाइ पाइ हिसाब गर्छु घर त आइदियो भने चाहिँ बाउ जुङ्गा मुसाएर फुरफुर गरेर पैसा मार्छन् बुढाले मलाई। भनेपछि हामी पनि राज संस्था फर्काउन लाग्यो भने राज संस्था गाजा ज्ञान र गोरा चाहिँ निचा हाँस्छन् भनेर राज संस्था भने हो र? राज संस्था भनेको नेपाल सामरिक अस्तित्वमा यो हिमावत खण्ड हो, यो पशुपतिनाथको देश, मुक्तिनाथको क्षेत्र, यो आफैमा देवपाटन होइन, सिद्धार्थ माता जानकी जन्मेको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको ठाउँ, यो आफैमा तपभूमि हो, कर्मभूमि हो भारत।
नङ्ग्रो मासु हुन् भनौँ न।
असली हिन्दुस्थाना त जोगाइदिए त बडा महाराज धीरा पृथ्वीनारायण शाहले हो नि। त्यो भएपछि हामीले के कुरा भुल्नु हुँदैन भने राजा राष्ट्र अध्यक्षको रूपमा संवैधानिक रूपमा अनपढ थियो जङ्गबहादुर, ऊ आफू श्री 3 महाराज भयो, तर संवैधानिक राजतन्त्र चाहिँ जङ्गीले चलाएर छ।
हो
त्यो त हामीले स्वीकार्नु पऱ्यो नि।
हो
तपाईँ र मलाई लकडाउन हुन दिएन होला, कुनै अधिकृत हुन दिएन होला, तर हली हुन त दियो नि, पेटभरि खान त दियो नि।
हो, दियो मजाले। राष्ट्रियता बचायो,
पानीको पैसा उठाएन राणाकालमा, पानीको पैसा त उठाएन, राष्ट्रियता जति बचायो एउटा ब्रिटिस साम्राज्यको अघिल्तिर कमसेकम जति बचेको कुरा देश थियो त्यसलाई त स्वतन्त्र राख्न सक्छ।
राष्ट्रियता बचायो, यो देशको गौरवशाली इतिहास बचायो। अरे गुमेको भूभाग पनि फिर्ता ल्यायो, के कुरा गर्नुभएको?
होइन होइन, केही भूभाग ल्यायो, तर किन भन्दाखेरि सुगौली सन्धि र 1950 को सन्धि जब ब्रिटिसले भारत छोडिसकेपछि हामीले अन्तर्राष्ट्रिय कोर्ट संयुक्त राष्ट्रसङ्घमा गएर हाम्रो भूभाग तत्कालीन अवस्थामा ब्रिटिस साम्राज्यले भारत अकुपाई गर्दाखेरि जफत भएको त्यो भूभाग फिर्ता पाऊँ भनेर आजसम्म नेपालको कुन चाहिँ शासकले युनाइटेड नेसनमा कुरा उठायो? आज हेर्नु काश्मीरमा लडाइँ चलिरहेको छ, डोकलाममा झगडा परिरहेको छ। आज हाम्रो दिनदारै 2015मा मोटर बाटो शिलान्यास भयो, मोदीले 2020मा त के अरे मानव सरोवर जाने हाम्रै जमिनलाई चाहिँ मिचेर चाहिँ 4 लाइनको बाटो बनाउँदाखेरि नेपालका प्रशासक, नेपालका मन्त्री, नेपालका परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी को बेखबर, यो पनि कहीँ दुनियाँमा हुन्छ? भनेपछि यो त कस्तो भन्दा नेपाल त कस्तो भयो भन्दा एउटा नेपाली गाउँघरको प्रचलित उखान छ, लाटाको स्वास्नी गाउँलेको भाउजू भयो। किन भन्दाखेरि जसले इतिहास बुझेका थिए, हेर्नुहोस्, राणाले विस्थापित कसलाई गरे? खड्कालाई विस्थापित गरे, बस्नेतलाई गरे, विभिन्न जातलाई गरे, थापाहरू त निमिटाइ नै गरे।
थापालाई गरे।
हेर्नु, तर त्यही राणालाई पनि जस्तै महाराज स्वर्गीय त्रिभुवन सरकारले उहाँलाई प्रजातन्त्रको जननी भनिन्छ, उहाँले कमसेकम राणालाई यो प्रजातन्त्र राणालाई नै आएको हो, सम्पत्ति बोकेर कलकत्ता र देहरादुन नजाऊ भनिदिएको भए आज यो मुलुक यो अवस्थामा आउँदैन थियो। किनभने शासक
भयभरको सम्पत्ति राणाले लिएर गए, नेपाल त्यहाँदेखि गरिब भयो।
तपाईँको 7 साल कसरी आगोमा भनिदिइहाल्छु नि। राजा त्रिभुवनको जेठी छोरीको बिहा 2005 सालमा हुने भयो। 35,000 रुपियाँ बर शमशेरलाई माग्दा 15,000 दिएर छोरीको बिहेमा धुमधाम रमाइलो गर्न नपाएको र आज चाहिँ भन्न चाहँदैन पुष्पलाल र यही गणेशमान बडा आफ्नो बडा हाकिमको छोरो गणेशमानलाई फाँसी चढाउन सुरु गरे राणाहरूले। त्यो कुरो त्रिभुवनले थाहा पाए। छोरीको बिहेमा पनि बोलाएको पाहुनालाई मिठो खुवाउनु नपाए। यस्ता तोरी लाउरी देशको राजा हुनुभन्दा टापसिङ भएर त्रिभुवन प्रजातन्त्र लिन छोडी गयो र ज्यान बचाउनु पट राजा साजा हुन्न भएर भागे। मोहन शमशेर राणा त चलाक, यसो हेरेर त्यो नाति ज्ञानेन्द्र त मामा गएर ट्यापा टिपेलाई टोपी लगाइदिइहाले। त्यस पछाडि त्रिभुवनलाई लाज भयो। त्यस पछाडि अब राणा पनि अब चाहिँ ब्रिटिस भइसकेपछि राणा कमजोर भयो नेपालमा, किनभने राणाको आडमा राणा के अरे ब्रिटिसको आडमा राणा टिकेको थियो कि नेपालमा। त्यस पछाडि त्रिभुवन फर्केर आयो, प्रजातन्त्र लिएर आए भन्ने छ। तर यो देशमा प्रजातन्त्र भने कस्तो हो थाहा छैन। किन भन्दा प्रजातन्त्रको नाममा ठुल्ठुला होर्डिङ बोर्ड लेखिन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ, तर देशले मुक्ति पाएन। तपाईँले भनेको कुरामा म के कुरामा चाहिँ सहमत छु भने एमसिसी यदि पास भयो भने चिन भारत टुक्रिन्छ। तर मलाई जहाँसम्म लाग्छ एमसिसी पास यदि यो देशमा भगवान् पशुपतिनाथ गुरु गोरखनाथ जीवन्त छन् भने तपाईँको एमसिसीले यिनका सद्बुद्धि फर्केर बरु अमेरिकनले मलाई गोली हाने नि हानोस्, मैले जति खाएँ पचाएँ, तर अहिलेसम्म नेपाल सरकारकै युवराज खतिवडा अर्थमन्त्री हुँदा एमसिएको कार्यालयलाई छुट्याएको 10 अर्ब रुपियाँ हो, त्यसमध्येमा 9.5 अर्ब रुपियाँ यिनीहरूले झ्वामपुतली पारिसके। अब एमसिसीको जुन अमेरिकनले दिने भने पैसा छ नि, त्यो पैसा 1 रुपियाँ नै आएको छैन। जब एमसिसी फर्किन्छ नि त्यो 11 अर्ब कसरी पचाउने? अब नेपाली जनताले यहाँ बानेश्वरमा तिमीहरूले खाएको 11 अर्ब चाहिँदैन, एमसिसी चाहिँदैन भनेर नारा लगायो भने एमसिसी फेल हुन्छ। ल
ए त्यो जुन 11 होइन 13 अर्बभन्दा बढी खर्च गरिसकेका छन्।
होइन, 9.5 अर्ब होइन, 13 अर्ब टोटल हो, 9.5 अर्ब 10 अर्ब छुट्याएको जुन युवराज खतिवडाले त्यसको 9.5 अर्ब मात्रै खर्च भएको छ।
ए यो पैसा चाहिँ अब चाहिँदैन, ल तिमीहरूलाई हामी माफ दिन्छौँ, एमसिसी फिर्ता लग भने नेताले फिर्ता गर्छन्।
यो होइन एमसिसी फिर्ता गर्छन् यो 9.5।
अनि अमेरिकाले मान्दैन, फेरि अमेरिकाले सुलेमानी बनाउँछ अरे नि त, फेरि डर त त्यहाँ छ नि यिनीहरूलाई
अमेरिकाले किन मान्दैन? सुलेमानी बनाउँछु भनेर त अस्ति घर घरमा फोन गरे नि, फतिमा सुमार्गीले गर्यो, विदेश सहायक मन्त्रीले भन्यो।
हो। अनि आफ्नो प्रभुसँग चाहिँ डराउँदैन नि त यिनीहरू।
प्रभुलाई त उहाँ बाटामा रोकेर देख्नु भएन,
ए उता युक्रेनमा,
प्रभु आउने बाटोमा को बास।
उता रसिया युक्रेनमा रोकेको छ।
मैले बारम्बार तपाईँहरूको लोकप्रिय टेलिभिजनमा के भने दोस्रो विश्वयुद्धपछि
हजुर, नेताहरूलाई त्यसो भए अहिले मौका हो
मौका हो, तपाईँ हामीले भोलि नारा लाउँदा तिमीहरूले खाएको 9.5 अर्ब चाहिँदैन, एमसिसी पास गर्न पाइँदैन भन्नु त
भन्यो भने एमसिसी खारिज गर्छ।
खारेज गर्छ। किनभने अमेरिकाको 1 रुपियाँ लगानी भएको छैन। सुन्नुहोस्, नेपाल सरकारकै तर्फबाट हाल्ने जुन 13 अर्ब रुपियाँ मध्येमा 9.5 अर्ब यिनीहरूले झ्वाम पारे।
त्यो त देखिएको हो।
होइन
के अरे सिलवाल सर, 4 वर्षदेखि देशलाई एमसिसीकै नाममा बन्धक बनाएको छ नि, अप्रत्यक्ष त त्यस्ता खरबौँ घाटा भएको छ नि त मुलुक। यो बारेमा कोही बोलिदिनु भएको?
त्यो होइन त्यो कुरामा त यहाँ सुन्नुहोस् न, 5555 जनाको मैले बारम्बार भन्छु नि, 5555 जनालाई यो संविधान खारेज गर्ने र 5555 जनालाई नागरिक यो संविधान खारेज सेनाले गर्नु पर्यो, नागरिक सरकार बनाउनु पर्यो। नागरिक सरकार बनेको न्यूनतम 5 दिनभित्र 5500 जनालाई तपाईँले गिरफ्तार गरेर जेल हाल्ने र तिनका सम्पत्तिलाई जफत गर्ने बित्तिकै नेपाललाई 30 वर्षको बजेट छ, म निकालिदिन्छु। कि हेमविक्रम सिलवाल छैन कि 5555 छैन, ठोकिदिन्छु नि। खेत जोड्नु छैन, बारी जोड्नु छैन, आफ्नो भए सम्पत्ति त बाँझो छ। ए काठमाडौँ धोबी खोला 4 आना घडीले के फाइदा भयो त? त्यो भएपछि 5555 जना भट्टाचार्यलाई कारवाही गरेपछि तपाईँको 30 वर्षलाई बजेट हुन्छ। 30 वर्षलाई बजेट मात्र होइन, अहिले जति पनि हामीले विश्व ब्याङ्कबाट विभिन्न एसियाली विकास ब्याङ्कबाट लिएको ऋण छ नि, त्यो तुरुन्तै फिर्ता गर्न सकिन्छ। कत्रो न देश छ हाम्रो देश, कस्तो कुरा हो त्यो भएकाले हामीले यो कुरालाई ध्यान पुर्याउनु पर्छ।
एकचोटि फेरि भन्नु त तपाईँले, एमसिसी नेताहरूले खारेज गर्छन्, कहाँ टेकेर खारेज गर्छन्?
9.5 अर्ब तिर्न नपर्ने शर्तमा खारेज हुन्छ।
एमसी के अरे 9.5 अरब मिना गर्छौँ, एमसिसी खारिज गर भनेर आन्दोलन
तपाईँ होइन, काङ्ग्रेस, एमाले, माओवादी जति पनि सत्तामा रहेका हिजा होइन, यिनले खाएको पैसा नेपाली जनताले खोजी गर्दैन, अख्तियारको मुद्दा लाग्दैन, तपाईँहरू एमसिसी नल्याउनुहोस् भन्यो भने यिनीहरूले एमसिसी भोलि बिहानै खारेज गर्छन्।
भन्यो भने एमसिसी खारेज हुन्छ।
अनि मालिकलाई यिनले के भन्छ भने हामीले यसो यसो गऱ्यो, सक्दै सकेन, चाइनाले घरमै आएर कुट्छु भने हजुर अब के गर्नु भने छोडिदिन्छन्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। यो देशमा धेरै चलखेल गऱ्यो भने धेरैको विनाश हुन्छ, त्यो कुरामा सचेत हुनुपर्छ। तर एमसिसी पास गरेर ल्यान्डिप दोर्जेहरू बच्ने अवस्था छैन, फेल गरेर पनि बच्दैनन्। किन भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कूटनीति क्षेत्रमा कुनै पनि बुद्धि नभएका स्वाट पुतलीहरूलाई हामीले त्यहाँ पुगेर आएछौँ। यो नेपाली जनताको दुर्भाग्य। राष्ट्रिय एकता कायम गर्न अब ढिलो गर्न हुँदैन, अब र छिटै यो संविधान खारेज गर्दै सबै नेपाली जनता लाग्नुपर्छ भन्दै बिदा हुन्छु। जय गोरख।
हस्, धन्यवाद।